नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
जिरे खुर्सानी। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नगर्नु हेला यसको परिन्छ फेला। जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि यतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन पिरो नभई हुन्न। गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, डाटादेखि नर्सम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी,
सबलाई ठिक पार्न फेरि आयो।
जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी। जिरे खुर्सानी, जिरे खुर्सानी।
भनेपछि यो हार्मोनियम, यो मादल भइगयो, ल ठिक छ।
हजुर मादल।
अनि त्यो एउटा छ्यानछ्यान गर्ने हुन्थ्यो नि,
ए हजुर, त्यो छ्याइस्याइको अहिले जमाना हरायो, त्यसले गर्दाखेरि त्यो ल्याउनै पो बिर्सिएछ।
ए भनेपछि छ्यानछ्यान हरायो, ल ठिकै छ।
हरायो हरायो।
त्यसको साटो ताली नि ठोकौँला।
हुन्छ,
ल तर ब्रोहरूले बेलुका चाहिँ दामी बजाउनु पर्छ है फेरि।
हाम्रो बजाउने काम हो, हामी मजाले बजाइहाल्छौँ हजुर।
अनि कतिवटा घरमा खेल्ने त हजुर?
कहाँ घर घरमा गएर नि, घर घरको देउसी खेल्दै हिँड्छ, ठ्याक्कै एक ठाउँमा जम्मा हुने, त्यहीँ देउसी खेल्ने, टोलका मान्छे त्यहीँ आउँछन्, पैसा दिन्छन्, जान्छन्।
अनि हामीलाई पैसा चाहिँ कति आउँछ त हजुर?
अब देउसी खेलेपछि टोलबाट जति आउँछ त्यति दिने नि। अब पहिले नि यति भनेर कसरी तोक्नु, सभासदको भत्ता हो र यो।
हामी बाध्य बाधक छ, अलि विचार गर्नुहोस् है त।
हुन्छ के हुन्छ, मजाले दिउँला, पिर नगर्नुहोस्। ए सानो हजुर, ओ सानो हजुर,
ए हजुर, भन्नुहोस् न हजुर।
यहाँ यत्रो कार्यक्रम हुन लागेको छ, तपाईँलाई चाहिँ केही मतलब छैन है, कहाँ हराउनु भयो हजुर?
मैले के गर्न पर्यो भन्नुहोस् न त हजुर।
टोलका प्रत्येक घर घरमा गएर आज 3 बजेपछि मुन्द्रेको विशेष देउसी भैलो कार्यक्रम छ, सहभागी हुनु पर्यो हजुर भनेर भन्नुहोस्, जानुहोस्। कहीँ चिठी दिनुपर्छ भने चिठी नि दिनु, अब मौखिक हुन्छ भने मौखिक पनि भन्ने। म र ठुलो भाइ उहाँहरूसँग प्र्याक्टिस गर्छौँ, जानुहोस्।
हस् हजुर,
ल छिटो आउनुहोस् नि हजुर।
हुन्छ हजुर।
हजुर हजुर, के रे हजुर? ए साँच्ची? ए ए ए ए अँ हुन्छ हुन्छ, म अहिले आइहाल्छु। हस् हस् हस्। पाइन्टवाली, ओ पाइन्टवाली, होइन कहाँ गएछ यो?
होइन, के भन्नुभएको? यसरी खिसिएर बोलाउनु पर्छ त?
के खिसी गरेर बोलाएको छ? पाइन्ट लाउनेलाई पाइन्टवाली नभनेर के भन्नु त? बरु तैँले नि एउटा फोटो खिचेर फेसबुकमा चट्ट हाले भए त्यो तरकारीवाली भने जस्तै पाइन्टवाली भनेर हिट खान्थिस् कि।
भो मलाई त्यसरी हिट खानु नि छैन, हिट हुनलाई लाएको पनि होइन। यसो मोटरसाइकल चलाउन अलि सजिलो हुन्छ कि भनेर पो लाएको त।
अनि मोटरसाइकल चाहिँ कतिको जान्ने भइस्? भुइँकाउन सक्ने भइस्? राम्रैसित जाने भए म किन ट्याक्सीमा हिँडिराख्नु?
छैन छैन, अलिअलि आउँछ। अब यो तिहारभरि जान नपाउने भइहाल्यो, तिहार पछि गएर अलिअलि सिक्नु पर्ला नि फेरि। अब साँझमा त लक्ष्मी पूजा नि गर्नु पर्ला, यसो फुलमाला किनेर ल्याउनु पर्यो नि त नेताज्यू।
कहाँ फुलमाला ल्याउने कुरो गर्छे? माला त लाइएला जस्तो छ। अहिले फोन आएको थियो, लौ दौरा सुरुवाल लाएर तुरुन्त आउनु भन्ने छ। अब अरूले सेल खाने बेला मैले त शपथ पो खाला जस्तो छ।
होइन, यस्तो हुलमुल के मन्त्री हुने रहर गरे होला? न गाडी भाग पुग्छ न मन्त्रालय भाग पुग्छ। जाबो शपथ मात्र खाएर फेसबुकमा हाँसोको पात्र हुनु किन जानु पर्यो?
नेताकी श्रीमती भएर यस्तो कुरो नगर्न।
मान्छेले राजनीति किन गर्छ? सांसद हुन, मन्त्री हुन, प्रधानमन्त्री हुन। पाएको बेला कसले छोड्छ? अब फेसबुक या पछि आएर साध्य हुन्छ, लेखले लेखिरहन्छन्, उनीहरू लेखिरहन्छन्, म शपथ खाइरहन्छु। अब फेरि मन्त्री नै हुनु भनेर त कहाँ भनेको छ र? दौरा सुरुवाल लाएर आउनु भने हुनाले अलिकति आश लाग्यो। बरु त्यो दौरा सुरुवाल कहाँ छ? त्यसमा स्त्री दल्दिहाल त।
स्त्रीले नै लाउनु पर्छ स्त्री, कहिलेकाहीँ त पुरुषले पनि त लाए हुन्छ नि।
होइन, तँ धेरै महिलावादी नहो न। अस्ति भर्खर गाउँबाट आएर पाइन्ट लाउन जानी, मोटरसाइकल चलाउन सिकी भन्दैमा पुरुषलाई ठाकठाडे यसरी बाजेर हेप्ने काम चाहिँ नगर। बरु दले कहाँको दले?
तिहार लागेछ आज लक्ष्मी पूजाको दिन, गयो होला साथीहरूसँग खेल्न।
के हो यिनीहरू? को हो यिनीहरू?
पटके हजुर पटके, पड्काउँदा पड्काउँदै रङ्गै हात समातेर लिएर आएको सर।
ए किन पड्का पड्का?
अब त्यहाँ पटका नपड्काएर बम पड्काउनु त सर।
चुप, बर्ता हुन्छस् दिउँसै पटक्का पड्काउने?
दिउँसै बन्दुक पड्काउनु चाहिँ हो नि, पटका पड्काउनु चाहिँ नहुने।
यो चाहिँ टोलीको नायिका जस्तो छ, यसको अलिक ख्याल गर है।
हस् सर।
प्रशासनले यत्रो ब्यान गर्दा गर्दै पनि तिमीहरू पटक्का पड्काउँदै हिँड्ने, प्रशासनले खिल्ली उडाउने।
प्रशासनले पटक्का पड्काउन रोक लगाए जस्तै ल्याउन नि रोक लगाउनु पर्यो नि सर।
त्यही भने सर, पाएपछि त पड्काउनु पर्यो नि।
हो भने नि हामीले त किन्न पायौँ, किनेर पड्काइदियौँ।
ए तिमीहरूले पाउन चाहिँ कहाँ कहाँ पायो ल भन त?
मैले तरकारी पसलमा सर।
अनि मैले चाहिँ चिया पसलमा।
अनि मैले चाहिँ मेडिकलमा सर।
म त अन्त जानै परेन सर। साइकलमा तरकारी बेच्नेले तरकारी पनि पटाका पनि सँगै ल्याएर छ, तरकारी पनि किन्ने पटाका पनि किन्ने।
हामीले यत्रो कडाइ गर्दा पनि कसरी भित्रिन्छ सर यो पटका? कहाँबाट आउँछ, कसले ल्याउँछ थाहै हुँदैन।
अब 84 किलो सुन त कहाँबाट आउँछ, कसले ल्याउँछ थाहा हुँदैन हजुरहरूलाई। अब जाब पटाका कहाँबाट आउँछ भन्ने कुरो कसरी थाहा हुन्छ त?
ए चुप, तँ अहिलेदेखि बर्ता भइरहेछस् नि। यिनीहरू कहाँ कहाँका हुन्?
यतै टोलतिरका हुन् सर, कोही हाकिमका छोरा, कोही व्यापारीका छोरा, यो चाहिँ नेताको छोरो रहेछ सर।
ए त्यही भएर त बढी बोल्दो रहेछ नि। ए तेरो बाउ के गर्छन्?
नेताले के गर्नु, भाषण गर्छन्, देशलाई सिङ्गापुर बनाउँछु भन्छन्, स्विजरल्यान्ड बनाउँछु भन्छन्।
भनिरहन दे। ए यिनीहरूको बाबुआमा सबैलाई बोलाएर अब आइन्दा पड्काउँदिनँ भनेर कागज गरेर यिनीहरूलाई छोडिदे।
हस् सर।
अनि हामी चाहिँ तिहारमा केही पनि नपड्काउने त सर।
पड्का न पड्का, जिब्रो पड्का, चुइङ्गम पड्का, ताली पड्का, सेलरोटी पड्का, तँलाई पड्काउनुलाई कसले रोकेको छ? बढी बोलिस् भने चाहिँ तिमीहरूको गाला चाहिँ पड्किन्छ फेरि।
ओइ तिमीहरूको बाबुआमा दाजुभाइ को को छ फोन गरेर बोला छिटो।
संसारमा सबभन्दा राम्रो दल भनेको यही मादल। यो जतिको राम्रो दल अरू कुनै छैन हाम्रो नेपालमा।
यो मादल र राजनीतिक दल भन्ने उस्तै हो, बजाउन जाने, ताल मिले सुर मिले राम्रो हुन्छ, नमिले चाहिँ उही खरी मात्रै झर्छ। त्यसैले मादल बजाउने काम तिम्रो होइन, ऊ उहाँको ल बजाउनु, बजाउनु जान्नु छैन मादल। फुर्के तिमी भट्ट्याउने प्र्याक्टिस गर न।
ए जाब भट्ट्याउनलाई के प्र्याक्टिस गर्नु पर्यो भने यस्ता हेर, भट्ट्याउने काम त बनारसमा बस्दा कति भट्ट्याइयो कति भट्ट्याइयो, आधा जीवन त भट्ट्याएरै बिताइयो। यो भट्ट्याउने विषयमा त पिर नगर, ढुक्कसँग बस परेको म बेहोर्नु। बरु त्यो भोगे खै बोला त्यसलाई, अरू केही नगरे भने ताली त पड्काउँथ्यो नि त्यसले।
के को ताली पड्काउनु नि, पाए त सेलै पड्काउँथ्यो नि। घरमै छैन र पो मारो। साँच्ची कहाँ गएछ भोके? ठुली आमा, ओ ठुली आमा।
हजुर हजुर, के भयो, किन कराइराखे?
होइन आजभोलि भोके देखिन्न त घरमा, कहाँ गएछ?
अब दसैँमा टिका लाउन ससुराली गएको आएकै छैन नि।
छैन होइन, उतै घर ज्वाइँ बस्नु लाग्यो क्या म र?
छैन छैन, अब ऊ यसको मन्त्री पद खुस्किने बित्तिकै उहाँ सेक्युरिटी गार्डमा ड्युटी आउनु भनेर बोलाए, उतै ड्युटी गयो अरे।
अनि सधैँ ड्युटी हुन्छ अरे, घर आउनु पर्दैन अरे?
अब काठमाडौँ बाहिर छ अरे नि त ड्युटी, यहाँ हो र।
ओहो, हेरे हेरे भोगे मोरो काठमाडौँ छोडेर बाहिर ड्युटी गर्न जाने भयो है। यही ताल हो भने त्यो मोरोले अब विदेश जान पनि बेर छैन, कुन दिन रक्सोल जोगबनी पुग्ने बेर छैन ल। अनि बुहारीलाई नि उतै लगेछ?
तिहार पछि आउँछ अरे। अनि यो तिमीहरूको चाहिँ के हो नि?
मुन्द्रेको देउसी भैलो कार्यक्रम। तिमीहरू पनि अलिक चट्ट परेर राम्रो लुगा लाएर आऊ। ए औँसी बारो गाई तिहार भैलो भन्नु पर्दैन। कुरो छ, भव्य हुन्छ यसपालि।
का भव्य हुनेछ, त्यो त हुनै पर्यो नि। अब त्यो मुन्डले पनि राज्य मन्त्रीबाट राजीनामा दिएर देउसी भैलोतिर लागेछ।
हो हजुर,
एक प्रकारले ठिकै पनि हो, मन्त्रीहरूले पनि देउसी भैलो खेल्ने अवस्था आयो। अब अरूले देउसी भैलो खेलेर पैसा माग्छ, मन्त्रीहरूले देउसी भैलो खेलेर मन्त्रालय माग्छ। अब 25वटा मन्त्रालय 65 जना त मन्त्री भइसक्यो।
यो सबै कुराहरू आजकै देउसी भैलो कार्यक्रममा आउँछ नि हजुर। हाम्रो मुन्द्रेज्यूले देशको पीडालाई समेटेर एकदम राम्रो तरिकाले भट्याउँदै हुनुहुन्छ आज।
ल ल एकछिनमा आइदिउँला। यही टोलमा हुने कार्यक्रम, अब त्यसमाथि एसएलसी पास गरेकोले गरेको कार्यक्रम। साँच्चै पैसा चाहिँ कति दिनुपर्छ नि?
यसो हेरेर दिनु होला नि हजुर।
कसलाई हेरेर दिने? तिमीलाई हेरेर दिने कि त्यो मुन्डलाई हेरेर दिने? पाछा त्यो देउसी भैलोमा स्वाङ स्वाङ के दिएर आउँदैन। तिनीहरूलाई हेर्नु पायो भने त म पैसा बढाइदिइहाल्छु नि।
ए हजुर पनि यस्तो हजुर, भित्र भाउजूले सुन्नुभयो भने त हजुरलाई गाह्रो पर्ला नि हजुर।
सुन्दैन, भित्र कानमा इयरफोन ल्याएर गीत सुनिरहेछ। ल म टाइममै आउँछ। अब कसैले नाच्नु परेछ, कसैलाई जोडी चाहिएको छ भन्ने मलाई भने हुन्छ।
ए हजुर, यो तिहार भने त दिदीबहिनी बनाउने चाड पो हो त हजुर, कहाँ जोडी बनाउने चाड हो त हजुर।
दिदी पनि पहिल्यै बनिसक्यो नि, किन बनाउनु पर्यो?
ल ल, अब टोलमा यति राम्रो कार्यक्रम हुन लागेको छ, म चट्ट कोटसोट लगाएर आउँला नि त।
ए हजुर, कोट लाएर आएर मात्रै भएन नि हजुर, कोटको खल्तीभित्र नोट पनि लिएर आउनु पर्यो हजुर। हाम्रो मुन्द्रेज्यूले हजुरसँग धेरै आशा गर्नुभएको छ हजुर।
त्यसले आश गर्ने मसँग त हो नि, त्यसलाई त अरू कसले पत्याउँछ र। राम्रो कार्यक्रम भएछ, मलाई यदि चित्त बुझ्यो भने राम्रै पैसा दिन्छ अरे भनिदेऊ।
हस् हजुर।
तँलाई मैले पटका नपड्का छोरा भनेर भने होइन, बाउले भनेको नमानेपछि के हुँदो रहेछ बुझिस्?
तँलाई मैले पटोका नपड्का छोरा भनेको होइन, बाउले भनेको नमान्दा के हुँदो रहेछ थाहा पाइस्?
पटका नपड्काई तिहार मनाउन सकिँदैन, पड्काउनै पर्छ।
पटोका नपड्काई तिहार मनाउन सकिँदैन, पड्काउनै पर्छ।
अब आइन्दा तैँले पटका छोएको मात्र देख्यो भने के गर्छु मैले बुझिस्?
अब आइन्दा पटोका पड्काएको मात्र देखि भने के गर्छु म देख्छस् तैँले।
यसरी पटाका पड्काउँदा आगलागी हुन सक्छ, जिउमा लाग्न सक्छ, कुनै दुर्घटना हुन सक्छ। यत्रो पढेर त्यति पनि बुझ्दैनस् तैँले, गालामा पड्काइदिउ।
यसरी पटोका पड्काउँदा आफ्नै जिउमा लाग्न सक्छ, दुर्घटना हुन सक्छ, आगलागी हुन सक्छ। यत्रो पढेको भएर पनि त्यति पनि बुझ्दैनस् तैँले, पड्काइदिउ गाला।
हो पूर्णजी, आफ्नो छोरालाई आफ्नै घरमा गएर गाली गर्नुहोस् न, के यहाँ गाली गरिरह्यो भने।
एकै लटमा काम सकाइदियो भनेर नि सर, घरमा त यसले मात्र कहाँ हो र, मैले पनि त गाली खान्छु नि।
ल खुरुक्क भित्र जा।
हस्।
सरले कम गाली गरे भएर मात्रै तैँले कम गाली खाइस्। खुरुक्क भित्र जा, सरको घर जाने होइन नि, आफ्नै घरमा जाने।
के भएको यस्तो आजभोलि केटाकेटीहरूलाई तलाउनै गाह्रो।
केटाकेटीलाई के तलाउनु सर, केटाकेटीको आमालाई तलाउन गाह्रो छ।
ए हजुर, दुवैजनालाई नमस्कार है हजुर।
नमस्कार नमस्कार। के छ त पूर्व राज्य मन्त्रीजीको हालखबर, के गर्दै हुनुहुन्छ आजकल?
पूर्व राज्य मन्त्रीज्यू देउसी भैलो कार्यक्रम गर्दै हुनुहुन्छ हजुर।
हो ल, उहाँले गर्ने कामै त्यही हो। कहाँ बेकार शपथ ग्रहण खानेतिर लागेर झन्डै बिग्रिन लाग्नु भएको थियो, ठ्याक्कै साइजमा आउनुभएछ।
अनि मुन्द्रेजीको देउसी भैलो कार्यक्रम चाहिँ कहाँ हुँदैछ नि?
यही टोलमा हजुर संयुक्त रूपमा आयोजना गरिएको कार्यक्रम भएको हुनाले हजुरहरू पनि आइदिनु पर्यो हजुर।
ओहो, अब मुन्द्रेले गर्ला देउसी भैलो कार्यक्रम भनेपछि त्यो ऱ्याप झ्याप क्र्याप क्रुप झासुस हुने होला, हामीलाई त त्यस्तो मन पर्दैन।
ए हजुर, त्यस्तो हुँदैन हजुर। परम्परा अनुसारकै देउसी भैलो कार्यक्रमको लागि चाहिँ उहाँहरू अहिले मादल, हार्मोनियम लगायतका सामग्रीहरूसँग चाहिँ उहाँहरू प्र्याक्टिस गर्दै हुनुहुन्छ क्या हजुर।
भनेपछि पूर्णजी रमाइलो होला जस्तो, एकछिन गइदिउँ नि त।
गएर मात्र हुँदैन सर, दिनु परिहाल्यो। यो मान्छे बोलाउन आयो र पैसा बोलाउन आएको।
यसो हेरेर दिउँला नि त, के भयो त? ल हामी पनि आउँछ अरे भनिदिनुहोस्।
हस् हजुर।
जिरे खुर्सानी, जिरे खुर्सानी।
होइन ए डल्ले साउ, तिमी देउसी भैलोमा आएको कि मन्त्री खान आएको? दौरा सुरुवाल लाएर चिटिक्क भएर आछौ नि।
के ठेगान न ठ्याक्क मन्त्री खाना पाइन्छ कि भनेर तयारीको साथ आएको नि। अब सबभन्दा सजिलो भनेको अहिले मन्त्री खाना छ।
गोली हान्ने आए आँगन,
शान्ति सुरक्षा मागन।
हे औँसी बारो गाई तिहारो भैलो, हे औँसी बारो गाई तिहारो भैलो। हाम्रो सरकार कस्तो छ?
गिनिज बुकमा नाउँ लेखौला जस्तो छ।
हे औँसी बारो गाई तिहारो भैलो, हे औँसी बारो गाई तिहारो भैलो। मन्त्रीमण्डल कस्तो छ?
सय नै पुग्ला जस्तो छ।
हे औँसी
यो देउसी भैलो त खत्रै होला जस्तो छ। क्या सेट्रिकल।
ल यत्रो एसएलसी पास गरे मान्छेले गरेको देउसी भैलो पनि चान्चुने हुन्छ त?
पाएसम्म सत्ता,
नपाएपछि एकता।
हे औँसी बारो गाई तिहारो भैलो, हे औँसी बारो गाई तिहारो भैलो। कर्मचारी मस्त छन्,
कमाउनमै व्यस्त छन्।
यसले त आउने बित्तिकै दियो त सर, देउसी भैलो खेल्न कि व्यङ्ग गर्न?
छोड्दैन छोड्दैन, देउसी भैलो कार्यक्रम हो, अलिअलि त सहनै पऱ्यो नि।
ठुल्ठुला हाकिम मालामाल,
जनताको काम चाहिँ आला टाल।
तपाईँलाई नै भने हो सर, सिधै हाकिम भन्यो नि।
भन्न दिनु न भन्न दिनु, म मात्रै हाकिम हो र? सुनौ न, रमाइलो गरौँ।
ए यो घर हेर कस्तो छ,
घुसखार बना जस्तो छ।
घरबेटी बाजे कस्ता छन्,
अझै बेगरलान् जस्ता छन्।
नेताको छोरो कस्तो छ,
तीनवटी ल्याउला जस्तो छ।
घरबेटी बजै कस्ती छिन्,
कान्छी पो हुन् कि जस्ती छिन्।
ओइ तिमीहरू देउसी भैलो खेल्न आएको कि अर्का घर भाँड्न आएको? झन् रमाइलो हुन्छ भनेर देउसी खेल्न बोलाएको त अर्कालाई व्यङ्ग्य हाने हाने गर्छ भने जेठी होस् कि कान्छी हो तिमीहरूलाई के मतलब?
ए हजुर रमाइलो भइरहेछ, देउसी भैलो हो, अलिअलि त सहना हुन्छ नि, केही छैन, छोडिदिनुहोस्।
नेताले दौरा सुरुवाल लाएछन्,
भर्खरै शपथ खाएछन्।
मन्त्रालय गा छैन,
कुन मन्त्री भएकै थाहा छैन।
हे औँसी बारो गाई तिहारो भैलो, हे औँसी बारो गाई तिहारो भैलो, हे औँसी बारो गाई तिहारो भैलो।
सुरक्षा व्यवस्था कडा छ,
प्रहरीले गस्ती बढा छ।
पटका पड्काउने समाउने,
गोली पड्काउने रमाउने,
डनहरू पार्टीमा रमाउने,
पुलिसले कसलाई समाउने।
ए शान्ति सुरक्षा ए मेलम्चीको पानी ए मङ्सिरमै चुनाव ए जनताको भर ए राम्रो काम
देउबा, ल्याउबा, गरिदेउबा, पर्देउबा, गरिदेउबा।
ए छोराले फोटो लाइक गर्यो,
त्यही फोटोमा बाउको ल पर्यो।
ए औँसी बारो गाई तिहारो भैलो,
छोरी च्याटमा व्यस्त छिन्,
आमा तैँले फोटो सेयर गरिन्।
ए औँसी बारो गाई तिहारो भैलो।
ए भन भन जनता जनतालाई बाँच्न ए घर घरै नेता
के भन्ने दे भन्ने, आउँदैछन्
भोट माग्नलाई
धाउँदैछन्,
ए नाता गोता ए समानुपातिक ए पुराना नेता ए ठुला नेता ए अब आन्दोलन ए चुनाव सार्न ए हाम्रा नेता
प्रत्यक्ष अलपत्र, उही ठाउँमा दुई ठाउँमा, चाहिँदैन पाइँदैन, गम्भीर छन्
चुनावमा जनता ए ठुल्ठुला व्यापारी ए कमिसनमा ए अख्तियारमा
सम्झिन्छन्, समाउँछन् रमाउँछन्, भयो जाम
कसलाई थुन्ने ए नेतालाई पनि
आफै जान, कारबाही गर
अदालतको मात्रै
भर्न पर।
हे नेपाली फिल्म हे निर्माताको हे हिरोनीले लुगा हे लाउनीले कामै हे हेर्नै गाह्रो हे कट्टुमाथि
घर छैन घर छैन, लाउँदैनन् पाउँदैनन्, भइसक्यो गइसक्यो।
ल अब हजुरहरू समक्ष अब हामी अन्त्यमा आशिक प्रस्तुत गर्छौँ है त, सबैले ध्यान दिएर सुन्नु होला है त। ल मिलाएर गाउँ है त सबैले। ए यसै घरको हे मानगरले हे आइसी छुँदा हे चाँदी छुँदा हे सुनको भाउ हे तामा मिसाउन
बाला होस्, चाल पाओस्, डलर होस्, कलर होस्, नझरोस् नपरोस्,
हे मापासेमा हे लाइसनमा प्वाल
नपरोस्, नपारोस्,
ए छोरीले कट्टु ए छोराले पाएट
नलाओस्, नकाटोस्,
ए धारामा पानी ए बत्ती बाल्न
आइरहोस् पाइरहोस्,
ए सजिलै भोट
हाल्न पाऊ
ए बुढा नेता ए भ्रष्ट नेता ए संसद भवनमा ए मङ्सिरमै चुनाव ए चुनावको बजेट ए राम्रा नेता ए नराम्रा नेता
फाल्न पाऊ, काम छैन ठाउँ छैन, आइसक्यो खाइसक्यो, विजयी हुन् गुल्टी हुन्,
ए जनताको एकता ए पहिलेकै सम्बन्ध ए जनता जनता ए जनता जनता ए नेपाली जनता ए नेपाली जनता।
नटुटोस् नफुटोस्, एउटै हौँ एउटै हौँ, एकै हौँ एक हौँ।
ल अब यो मुन्द्रे देउसी भैलो कार्यक्रमको हामी करिब करिब अन्तिम चरणमा आइसकेका छौँ। अन्त्यमा यहाँहरूलाई फेरि एउटा गीतबाट हामी मनोरञ्जन दिनेछौँ, होइन त हजुर?
हो हजुर, तर यो 20को नोटले मात्रै देउसी भैलो सफल होला त हजुर?
एकछिन हुन्छ हजुर। र अब एउटा गीत हामीले प्रस्तुत गरिसकेपछि यहाँ उपस्थित हुनुभएका टोलका सम्पूर्ण आदरणीय महानुभावहरू, तपाईँहरूले यो हाम्रो देउसीलाई मनन गरेर मूल्याङ्कन गरेर आफ्नो हिसाबले जति पनि यहाँ राख्न सक्नुहुन्छ र जति पनि दिन सक्नुहुन्छ, तपाईँहरूले दिएको पैसाको हामी समाजसेवा पनि गर्नेछौँ।
होइन त ठुलो?
हो नि।
अब एउटा लास्टमा हामी गीत प्रस्तुत गरेर बिदा लिन चाहन्छौँ। हे अहम, बजाऊ है हजुर। देउसी भैलो खेलियो यसपालि, खेलियो यसपालि, एकै हौ है संसारकै नेपाली, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। खेलियो यसपालि, खेलियो यसपालि, एकै हौ है संसारका नेपाली, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
जिरे खुर्सानी, जिरे खुर्सानी।
गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, डाटादेखि नर्ससम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी,
सबलाई ठिक पार्न